सबैलाई म हार्दिक नमन गर्दछु। लगनशील कृषि सहकारी संस्था लिमिटेड कमल 5 का आदरणीय अध्यक्ष एलपी विश्वज्यू, साथै कार्य समिति साथीहरू र यहाँ उपस्थित हुनुहुने चन्द्रदर्शन सहकारी संस्थाका आदरणीय बालकृष्ण सर, साथै व्यवस्थापक राजु सर, साथै कृषि सहकारी संस्था लगनशीलका व्यवस्थापक साथै कर्मचारी साथीहरू, रक्तदान गर्नुहुने रक्तदाता। यो विषम परिस्थिति अहिले कोरोनाको महामारीको बेलामा पनि यहाँहरूले मानवीय सेवा गर्न छुट्नु भएन। आफ्नो सामाजिक दूरी कायम गरेर व्यवस्थित किसिमले सबैजनाले आएर रक्त सञ्चार सेवा नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकको भवनमा आएर यहाँले मानवीय सेवा गर्नुभएको छ। अब मैले यहाँहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो सिङ्गो परिवार नेपाल रेडक्रस सोसाइटीलाई यहाँहरूले मानवीय सेवाका लागि 28 जनाले रगतहरू दिनुभएको छ। यसले हामी सयौँ बिरामीको जीवन बचाउन सक्छौँ। अहिलेको परिस्थितिमा ब्लड अभाव होइन, तर डर अभाव, डरको कारणले गर्दाखेरि कोही पनि यहाँ आइपुग्न सक्नु भएको थिएन। यहाँले हिम्मत गर्नुभयो। यो हिम्मतले सारा संसारमा एउटा प्रोत्साहनको रूप दिन्छ। म यो टिमलाई नेपाल रेडक्रस सोसाइटी उपशाखा दमकको तर्फबाट म सिद्धार्थ दाहाल, रक्त सञ्चार प्रमुख, हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। यो हौसलालाई सधैँ प्रेरणा मिलोस् र वर्षैपछि हामी विभिन्न कार्यक्रममा यहाँहरूसँग सहकार्य गर्न सकौँ। यस्तै रमाइलो कार्यक्रम गर्दै फेरि अगाडि मानवीय सेवा गर्नुहुनेछ भन्दै संस्थालाई हार्दिक शुभकामना टक्र्याउँछु। धन्यवाद।
धन्यवाद रक्त सञ्चार सेवा प्रमुख सिद्धार्थ सर। उपस्थित हाम्रो संस्थाका सचिव, सञ्चालक समितिका साथीहरू, कर्मचारी साथीहरू, साथै हामीलाई जहिले पनि सहकार्य गर्न हाम्रो छिमेकी सहकारी संस्था चन्द्रदर्शन बचत तथा ऋण सहकारी संस्थाका आदरणीय अध्यक्षज्यू बालकृष्ण दाई, त्यस्तै हाम्रो आदरणीय सर राजु थापाज्यू लगायत आज यस हाम्रो संस्थाले आयोजना गरेको कार्यक्रममा, रक्तदान कार्यक्रममा सहभागी भएर रक्तदान गर्नुहुने सम्पूर्ण सदस्य तथा शुभेच्छुक हाम्रा साथीहरूप्रति म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्दछु। वास्तवमै हामीले संस्थाको स्थापना कालदेखि नै नेपाल रेडक्रस सोसाइटी दमक शाखासँग सहकार्य गर्दै वर्षेनी हाम्रो साधारण सभाको अवसर पारेर रक्तदान कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस वर्ष कोभिड-19 का कारण केही असहज परिस्थिति जन्मियो, नत्र हामी संस्थामा नै उहाँहरूलाई रेडक्रस सोसाइटीका सम्पूर्ण स्वयंसेवक तथा रक्त सञ्चार शाखा प्रमुखलाई समेत हामीले उतै बोलाएर निमन्त्रणा गरेर उतैबाट रक्तदान कार्यक्रम सञ्चालन गर्थ्यौँ। तर यस वर्ष कोभिड-19 का कारण जोखिम बढ्ने हुँदा हामीले रेडक्रस सोसाइटीको सभा हलमै जे जति उपलब्ध हुन सक्यौँ, स्वस्थ मानिसहरू नै चाहिने। अहिले फेरि यो भाइरलको कारण धेरैलाई ज्वरो देखिएका कारणले जे जति स्वस्थ थियौँ संस्थाबाट अथवा आसपासमा बसोबास गर्ने यो खुला रक्तदान कार्यक्रममा स्वस्थ भएका जति लगभग 28 जना हाम्रा शुभेच्छुक सेयर सदस्य र सञ्चालक तथा कर्मचारीको परिवार समेत गर्दा 28 जना हामी आज यहाँ रक्तदान गर्न सफल भयौँ र उहाँहरू सम्पूर्णलाई म हृदयदेखि नै वरिपरि धन्यवाद तथा आभार व्यक्त गर्दै यो वातावरण बनाइदिनका निमित्त प्रमुख भूमिका निर्वाह गर्नुहुने हाम्रो यो रक्त सञ्चार सेवा शाखाका प्रमुख आदरणीय सिद्धार्थ सरप्रति पनि हृदयदेखि नै आभार व्यक्त गर्दै यो आजको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। जय सहकारी। प्राणी परिसरले सहकारी भन्ने।